हेलो साथीहरू, नमस्कार। नेपाली सेयर इन्फो च्यानलमा यहाँहरूलाई स्वागत छ। आज पनि मैले एउटा नयाँ जानकारीमूलक भिडियो लिएर आइसकेको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र भिडियो मन पर्यो भने च्यानल सब्सक्राइब र लाइक गरिदिनु होला। र यस्तै खालको जानकारीमूलक भिडियो हेर्नको लागि चाहिँ तपाईले नेपाली सेयर इन्फो च्यानललाई चाहिँ सब्सक्राइब गरेर राख्न सक्नुहुनेछ।
आजको हाम्रो भिडियो नेपाल बैंक लिमिटेडको भ्याकेन्सीसँग सम्बन्धित रहेको छ र नेपाल बैंक लिमिटेडमा चाहिँ भ्याकेन्सी खुलाएको छ र त्यसमा कसरी आवेदन दिने त्योसँग सम्बन्धित रहेको छ। र नेपाल बैंक लिमिटेडले स्थायी जागिरका लागि ठूलो अवसर आएको छ र नेपालको पुरानो र ठूलो बैंकले विभिन्न पदमा चाहिँ खुल्ला प्रतिस्पर्धात्मक परीक्षा मार्फत स्थायी पदपूर्ति गर्न लागेको छ। आजको भिडियोमा म तपाईहरूलाई पदहरूको योग्यता, आवेदन प्रक्रिया, परीक्षा र शुल्क लगायत सम्पूर्ण जानकारी दिनेछु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला ताकि तपाईले आवेदन दिने बेलामा कुनै पनि गल्ती नगर्नु। र मुख्य जानकारी आज विज्ञापन चाहिँ मिति चाहिँ 2081 12 15 गते भएको हो र हामीले आवेदन दिने अन्तिम मिति चाहिँ 2082 1-4 गतेसम्म आवेदन दिन सक्नेछौँ। र दोब्बर दस्तुर तिरिदिने आवेदन भनेको हामीले 2082 1-11 गते चाहिँ सम्म चाहिँ दोब्बर दस्तुर तिरेर चाहिँ आवेदन दिन सक्नेछौँ। परीक्षा भनेको लोकसेवा आयोगद्वारा सञ्चालन हुनेछ। पदहरू भनेको तपाईँको प्रबन्धक, उपप्रबन्धक, सहायक प्रबन्धक, सहायक प्रबन्धक सिए र सहायक IT, कनिष्ठ सहायक गरी विभिन्न पदहरूमा चाहिँ विज्ञापन खुलाएको छ। अब न्यूनतम शैक्षिक योग्यताको कुरा गर्नुपर्दाखेरि तपाईँको प्रबन्धक सिए को लागि चाहिँ चार्टर एकाउन्टेन्ट भनेको छ। मान्यता प्राप्त शिक्षण संस्थाबाट चार्टर एकाउन्टेन्सी प्रमाणपत्र प्राप्त गरी नेपाल सरकारको निजामती सेवा, सरकारी सेवा वा बैंक तथा वित्तीय संस्था र विश्वविद्यालय वा शिक्षक सेवा वा प्रचलित कानुन बमोजिम दर्ता भएका सङ्गठित संस्था वा अन्तर्राष्ट्रिय सङ्घ संस्थाले अधिकृत स्तरको पदमा कम्तीमा 5 वर्षसम्म सेवा गरेको र विद्यावारिधि उपाधि हासिल गरेको उम्मेद्वारको हकमा न्यूनतम 3 वर्षको अनुभव हुनुपर्नेछ भनेको छ। यसै गरी सहायक प्रबन्धकको हकमा चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन अर्थशास्त्र, मानविक वा न्यूनतम स्नातकोत्तर उत्तीर्ण वा चार्टर्ड एकाउन्टेन्सी प्रमाणपत्र प्राप्त गरी नेपाल सरकारको निजामती सेवा र सरकारी सेवा वा बैंक तथा वित्तीय संस्था वा विश्वविद्यालय वा शिक्षक सेवा वा प्रचलित कानुन बमोजिम चाहिँ दर्ता भएका सङ्गठित संस्था वा अन्तर्राष्ट्रिय सङ्घ संस्थाको अधिकृत स्तर पदमा कम्तीमा 2 वर्ष सेवा गरेको भन्ने रहेको छ। यसै गरी सहायक प्रबन्धकको कुरा भयो हैन। यसै गरी अर्को रहेको छ सहायक प्रबन्धकमा चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन अर्थशास्त्र, मानविकी वा न्यूनतम स्नातकोत्तर उत्तीर्ण गरेको भन्ने रहेको छ। यसै गरी सहायक प्रबन्धक सिए भन्ने छ। मान्यता प्राप्त शिक्षण संस्थाबाट सिए अथवा एसिसिए उत्तीर्ण गरेको भन्ने रहेको छ। सहायकको लागि चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट न्यूनतम स्नातकोत्तर उत्तीर्ण गरेको भन्ने रहेको छ। यसै गरी सहायक आइटीको लागि चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट सूचना प्रविधिमा न्यूनतम स्नातकोत्तर उत्तीर्ण गरेको भन्ने रहेको छ। यसै गरी कनिष्ठ सहायकको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट प्रमाणपत्र +2 उत्तीर्ण गरेको भन्ने रहेको छ। र उमेर सीमाको कुरा गर्नुपर्दा चाहिँ तपाईहरूको प्रबन्धकको लागि चाहिँ 21 देखि 45 वर्ष भन्ने रहेको छ। जस्तै उमेरको कुरा गरौँ, अनलाइन दरखास्त दिने बेलामा चाहिँ अन्तिम मिति 2082 1-4 गतेसम्म प्रबन्धकको लागि चाहिँ अथवा सिएको लागि चाहिँ 21 वर्ष पुगेको र 45 वर्ष ननागेको भन्ने रहेको छ। यसै गरी उपप्रबन्धक, सहायक प्रबन्धक र सहायक प्रबन्धक सिए पदको लागि 21 वर्ष पुगेको र 35 वर्ष ननागेको र सहायक IT र कनिष्ठ सहायकको लागि चाहिँ पदमा 18 वर्ष पुगेको र 35 वर्ष ननागेको भन्ने रहेको छ। यसै गरी महिला र अपाङ्गको हकमा भने 40 वर्ष ननागेको भन्ने रहेको छ। तपाईँहरूले यसमा चाहिँ अनलाइन आवेदन दिन सक्नुहुनेछ। यो भ्याकेन्सीमा चाहिँ अनलाइन आवेदन दिन सक्नुहुन्छ। तपाईँहरूले फर्स्टमा नेपाल बैंक लिमिटेडको वेबसाइटमा जानुहोस्। जस्तै कुनै पनि ब्राउजरमा गएर www.nepalbank.com.np मा जानुहोस्। त्यहाँ चाहिँ करियर सेक्सनमा जानुहोस् र एप्लाई फर भ्याकेन्सीमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईँले आवेदन दिन चाहेको पद छानेर फारम भर्न सक्नुहुनेछ र नाम, नागरिकता, शैक्षिक प्रमाणपत्र यसै गरी आवश्यक कागजातहरू स्क्यान गरेर अपलोड गर्नुपर्छ, जस्तै नागरिकता, शैक्षिक प्रमाणपत्र, फोटो र दरखास्त, अनुभवको प्रमाणपत्र। र तपाईँहरूले शुल्क चाहिँ मोबाइल ब्याङ्किङ, ई सेवा, खल्ती, कनेक्ट आइपिएस जस्ता बाट तिर्न सक्नुहुनेछ। र फारम सबमिट गरेर पेमेन्ट सक्सेसफुल भयो नभएको चेक गर्नुहोस् र सिलेक्सन प्रक्रियामा चाहिँ तपाईँहरू छनौट गर्न सक्नुहुनेछ। र अर्को भनेको लिखित परीक्षा चाहिँ लोकसेवा आयोगद्वारा अब्जेक्टिभ र सब्जेक्टिभ क्वेसनहरूबाट हुनेछ। व्यवहारिक परीक्षा केही पदहरूका लागि र अन्तर्वार्ता भनेको सफल उम्मेदवारले चाहिँ अन्तर्वार्तामा सहभागी हुन पाउनेछन्। र फाइनल सिलेक्सन चाहिँ मेरिट लिस्टको आधारमा चाहिँ नियुक्ति हुनेछ। अब बुझौँ दरखास्त दिँदा चाहिँ कति शुल्क लाग्छ त भन्दाखेरि जस्तै प्रबन्धक, उपप्रबन्धक, सहायक प्रबन्धकको लागि 1000 र समावेशी समूहको लागि 400 लाग्छ। यसै गरी सहायक, सहायक IT र कनिष्ठ सहायकको लागि 800 र समावेशी पदको लागि 200 लाग्छ। समावेशी पद भनेको जस्तै तपाईँहरूले आदिवासी, जनजाति, मधेसी लगायत कोटाहरूमा चाहिँ दलित कोटाहरूमा भर्नुहुन्छ भने त्यसमा चाहिँ अतिरिक्त 200 लाग्ने रहेछ। र इक्जाम टिप्सको कुरा गर्नुपर्दा तपाईँहरूले चाहिँ नेपाल बैंक लिमिटेडको पाठ्यक्रम डाउनलोड गर्न सक्नुहुन्छ। त्यही वेबसाइटमा गएर त्यहाँ पाठ्यक्रम भन्ने रहेको छ, त्यहाँ तपाईँले डाउनलोड गर्न सक्नुहुनेछ अनलाइनबाटै। अनि नेपाल बैंकको पुराना प्रश्नपत्रहरू चाहिँ तपाईँहरूले अभ्यास गर्न सक्नुहुनेछ। र टाइम म्यानेजमेन्ट सिक्नुहोस्, बैंक, अर्थशास्त्र, कर प्रणाली र लेखा सम्बन्धीको जानकारी राख्नुहोस्। र महत्त्वपूर्ण सूचना भनेको चाहिँ तपाईँहरूले नेपाल बैंक लिमिटेडमा जागिर खोज्ने सबैको लागि यो अवसर शानदार छ। आवेदन दिने अन्तिम मितिभन्दा पहिले नै तपाईँहरूले फारम भर्नुहोला, गल्ती नगर्नुहोला, राम्रोसँग तयारी गर्नुहोला। र यदि तपाईँलाई थप जानकारी चाहिन्छ भने नेपाल बैंकको मानव संसाधन विभागमा सम्पर्क राख्न सक्नुहुनेछ। र यो भिडियो कस्तो लाग्यो तपाईँहरूले लाइक, कमेन्ट, सेयर र च्यानल सब्सक्राइब गर्न सक्नुहुनेछ। र भ्याकेन्सीको लिङ्क पनि डिस्क्रिप्सनमा राखिदिनेछु। फर्म कसरी भर्ने त्यसको लिङ्क पनि डिस्क्रिप्सनमा राखिदिनेछु। तपाईँले त्यहाँबाट आफैले घरमै बसेर तपाईँहरूले फर्म भर्न सक्नुहुनेछ त्यो हेरेर। र भ्याकेन्सीको पुरा जानकारी पनि तपाईँहरूले त्यहाँ डिस्क्रिप्सनको लिङ्कमा क्लिक गरेर तपाईँहरूले पुरा जानकारी पनि लिन सक्नुहुनेछ। आजको लागि यति नै, धन्यवाद भिडियो अन्तिमसम्म हेर्नुभएकोमा। र यस्तै खालको जानकारीमूलक भिडियो हेर्नका लागि तपाईँले नेपाली सेयर इन्फो च्यानललाई चाहिँ सब्सक्राइब गरेर राख्न सक्नुहुनेछ। आजको लागि यति नै, धन्यवाद।